Hey guys, म चाहिँ होइन अहिले चाहिँ ट्याक्कै रेडी भएर चाहिँ आजदेखि लगभग 4 डेजको लागि होइन बाहिर जाँदैछु है। लगभग गोर्खा, लमजुङ पनि हुनसक्छ, लमजुङ अनि त्यसपछि तनहुँ, 3 डिस्ट्रिक्टमा मेरो चाहिँ इभेन्चुअली मिटिङ छ। फेरि अब केही नयाँ प्रोजेक्टहरू पनि आउन लागेको छ मेरो। मैले अस्तिदेखि भनेको छु, मैले वैशाखदेखि मेरो 6 मन्थ मेरो इभेन्ट छ भनेर होइन। सो त्यसको लागि म एकदम तयारी छु। सो अहिलेको लागि म रेडी भएर निस्केको है। सो आज म कहाँसम्म पुग्छु, कहाँ कहाँ जान्छु, आजको भ्लग म तपाईँलाई देखाउँदै जानेछु। So stay watching guys. Dulegaunda बजारमा छु म होइन, यस्तो दामी भ्यू देखेको छ, बिहानको घाम अनि त्यसपछि अलिअलि चिसो चिसो मौसम छ। बट आजको यात्रा एकदमै धेरै मजा हुनेवाला छ, किनभने आज मसँग चाहिँ प्रवास छ अगाडि, प्रवास बाहुबलीवाला होइन, फेरि बाहुबलीवाला भनेर फेरि फुरुक्क भयो होला। अहिले यो प्रवासलाई चाहिँ म एकछिनपछि इन्ट्रोड्युस गराउने छु। यो एकचोटि झोला मिलाउँ त अब। गाइज होइन, यो भनेको खैरेनीको भाइरल रोड हो, हाम्रो एकदमै भिमा चोक होइन त यो है। त्यही भएर मलाई चाहिँ जाडो जाडो फिल भयो क्या, चिसो लाग्ला जस्तो भयो, त्यही भएर अब ज्याकेट लगाइदिनु पर्यो। एकचोटि खै समात त। यसलाई भाइरल रोड चाहिँ किन भन्छ भन्दा चाहिँ यहाँबाट सबै सिन देखिन्छ क्या पछाडिको यो। अझै हिमाल देखिएन अहिले, हिमाल देखेको भए अझै बेटर हुने थियो। सबै तुवालो तुइरो तुइरो कुहिरो के के लागेको छ, त्यही भएर पनि हो। झोला चाहिँ क्यारी होला त्यहाँ। है मिल्छ तिमीले लिन। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। नरो है नरो, मेरो गीत सुनेर फेरि। त्यो झन् लामो हुने भयो क्या है। ए यार, त्यो के बनाउनु लाग्यो त्यसरी बिचबाट छिर्ने बनाउने कि यसरी गाडी उडाएर लाने? आकाशे पुल। ए, डिजाइन चाहिँ खतरा हुने भयो है। ए वान हुने भयो त यो ब्रिज त है। दमौली रमायो मैसँगै रमौली भन्दै अब दमौलीको बाटो पनि काटियो स्वाहा। चिसो चिसो हावा चल्यो मुटु नै बिस्ने आहै, यसरी नै हो कि मेरो जिन्दगी बित्ने आहै। राम साइली म त यो मनको पिरले गम खाए आसै खोला किनारैमा छलपल गर्छौ। पेट्रोल हाल्ने हो? गाइज हामी डुम्रे आउने पुग्न लाग्यौँ होइन। अब घुम्दै फिर्दै घुम्दै र फिर्दै हामी आइपुग्यौँ फेरि। भनिदेऊ त कहाँ? रे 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 डुम्रे, रे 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 डुम्रे। हामी डुम्रे आइपुगेका छौँ यस्तो ताजा अवस्थामा।
सुन्न सक्नुहुन्छ, हामीले देख्न सक्नुहुन्छ ऋषि धमलाको डायलगमा फ्यामिली भोट हो क्या। ए 500 भोट पनि कटाएन क्या बुढोले है। ए 600 आयो, पछि बढेछ। म पनि घन्टीकै उम्मेदवार भनेर घन्टीमा भोट हालेछन् भन्छ। यति त हँसाएन। तर होइन, रमाइलो मान्छे, मैले त जित्न पर्ने मान्छे त भनिरहेको थिएँ। ठिकै छ, ऋषि दाजु अब मेयरमा उठ्नुहुन्छ काठमाडौँको। डुम्रेको टक्कै यो बजारभन्दा तलपट्टि हो। हामी खास यहाँ चाहिँ एउटा कोठा हल भाडामा खोजिरहेका छौँ कि त्यहाँ सांस्कृतिक भवन पनि छ, बट त्यो चाहिँ अलिकति मिलेन हामीलाई कुरो। अनि त्यहाँ एकजना बुवाको कोठा रहेछ, त्यहाँ पनि अलिक मिलेन कि, बट यतापट्टि छ भन्ने कुरा काङ्ग्रेसको हल रहेछ, ठिकै छ। के गाइज होइन, मलाई चाहिँ कि यो टडक के है, यति पुरानो टडक हो कि पहिला पहिला शिव श्रेष्ठको ट्रक ड्राइभर भन्ने फिल्म याद छ तिमीलाई? हेरे हो कि नै? कहाँ हुनु शिव श्रेष्ठ ट्रक ड्राइभरमा? ए तिमी भन्न खोजेको शिव श्रेष्ठ हिरो जे भए पनि अहिलेको लागि म हिरो यहाँको चाहिँ। यो टडक म नजिकै छ नि त। हामी डुम्रेमा यो कोठा खोज्दै थियौँ, कोठा खोज्दै आउँदाखेरि चाहिँ यो पानी ट्याङ्कीको अलिक पुरानो टाउको चाहिँ पुरानो होइन, यो के युनिक लाग्छ कि मलाई यो टडकको यो पार्ट होइन। रम्बा देवीकी जय हो, जय हो, जय हो, खतरा खतरा। खै त आजको पाइया जस्तो छैन गाइज होइन। अहिले गर्मी सुरु भइसक्यो। कपडा ज्याकेट खोलिरहेको छु मैले, अघि बाइकमा आउँदाखेरि चिसो भएको थियो कि हुन त डुम्रे एकदम गर्मी हुने ठाउँ पनि हो। यो एउटा आमासम्म घर रहेछ, तर त्यो भाडामा नदिने नदिने जस्तो कुरा भयो। अर्को एकातिर डुल्दै जाऊँ न, नगरपालिका जाऊँ, नगरपालिकासँग यसो समन्वय गरौँ, मेयरसँग भेटघाट गरेर होइन। ल जाऊँ हिँड्यो जाऊँ, फोहोर फुटाइदिन्छ भन्थ्यो पप्पी। ओ के डग भन्छ यसलाई? हाँ दिदी, के डग भन्छ यसलाई? के डग भन्छ यसलाई? आ बेलाउती फर्सी कुकुर। हामी मेरो घर भोटे कुकुर छ। तर म चाहिँ छु अहिले स्केट पार्कमा, डुम्रे यो स्केट पार्कमा होइन। म खास स्केट खेल्ने भनेर आफ्नो कला देखाउन आएको थिएँ। मेरो कला अधुरै रहने भयो किनकि बन्द भइसकेछ यहाँको स्केट पार्क। हालको लागि हुनसक्छ तर सधैँको लागि नै बन्द भयो भन्ने कुरा छ। तर म यो कुरा विश्वास पनि गर्दिनँ। फेरि के कुरामा विश्वास गर्छु भन्दा अब फोन गरेर सोध्छु म, बल्ल थाहा हुन्छ। खै फोन गरिहाल छिटो। Why you acting, why you acting? तर होइन, यति धेरै फ्रेसनेस फिल भयो कि होइन, अब बल्ल झन् एक्स्ट्रा इनर्जी आएको छ पिसाब गरेपछि है। यहीँको होस् ब्रो। के यो डुम्रे बजारको घामले म अलिकति कालो थिएँ, अब म पुरै रूपमा कालो हुनेवाला छु। तर कोठा खोजिरहेछौँ हामीले यहाँ, हल रुम चाहिएको, हल होइन, हल पाइरहेको छैन। जे होस् खोजी जारी छ, खोजी जारी। डुम्रेमा बस्दा बस्दा यो तातो हावाले, तातो हावा पनि आएको थियो अनि त्यहाँमाथि गर्मी अति बढी, त्यही भएर यसो लमजुङतिर चिसो हावा बगेको थाहा पाइयो। त्यही भएर अब यसो लमजुङतिर जाऊँ भनेर लागिएछ। वडा कार्यालय ल हेर्नु माथि वनको वन डिभिजन हो। अब लमजुङको यता लमजुङ छिर्ने बित्तिकै यति चिसो हावा छ। लमजुङ भनेको लमजुङ हो क्या। हुन त अहिले हामी तनहुँकै सिमाना छौँ, तर माथि सबै लमजुङको बाटो, मेरो एकदमै मनपर्ने ठाउँ नेपालको। लमजुङ गएपछि अलिकति गोरो हुन्छु कि म। जाम अब है, जाम जाम गाइस जाम। गाइस हामी एक्चुअलमै लमजुङ जान चाहिँ लागेको होइन, त्यहाँ यहीँ भानु नगरपालिकामा थोरै काम थियो, जस्ट काम चैट मात्रै हानेर आएको। अब त्यहाँ मोबाइल लान दिएन, डरायो मलाई देखेर होइन, ठिकै छ। सो घामले सबै इनर्जी चुसिसक्यो मेरो, अघि नै जस्तो इनर्जी छैन। यसलाई फ्यान्टा खाएर गाइज होइन, यति धेरै धुलो भयो, घामले उत्तिकै पोले, म कालो थिएँ, कालो हुनेवाला छु आज दिनभरिमा। यो सबै भरपाई चाहिँ मलाई गोरो बनाउने जिम्मेवारी प्रवासको हुन्छ है। फेम लभलीमा चम्म डुबाएर हुन्छ कि रेन ह्यान्डसपले नुहाइदिएर हुन्छ कि त्यो गर्नुपर्छ। तर कोठा पाइएन यति गर्दा नि आज। ठिक छ, अझै हेर्दैछौँ एउटा दुईवटा ठाउँमा।
गाह्रो छ। एउटा घर बनाइदिउँ यतै कि ससुराली बनाउने नि? फ्ल्याट भएको चाहिँ ससुराली बनाउनु पऱ्यो है। ज्वाइँलाई कसो नदेला नानी। सो गाइज, एकदम गरिब भयो, फ्यान्टा खान लाग्यो हामी। साँच्ची होइन गाइज, आज कति बज्यो? कति बज्यो? एराउन्डिङ छोडिदिउँ ल, 2 बज्यो। हामी अझसम्म डुम्रेमै छौँ।
2 बज्न लाग्यो। वैशाख नयाँ वर्ष।
डुम्रेमै छौँ हामी होइन। जस रमाइलो भएको छ आज डुम्रे घुमिराखिएछ डुम्रे। अब आज गोर्खा पुग्ने हामी, गोर्खा बजार, तर कतिखेर हुन्छ थाहा छैन। 5 बजेको मिटिङ छ आफू खैरेनीमा। जे भयो भने मजा भइरह। आज मलाई घाममा डढाएर कालो बनाउने मान्छे। बल्ल एउटा कोठा पायौँ, कहाँ भन्दा चाहिँ टक्कै यो प्रहरी चौकी नजिकै यो हेराउने ठाउँभित्र नै हामीले एउटा यो सटर पायौँ होइन। जस यहाँ चाहिँ के खोल्ने भनेर चाहिँ म लास्टमै भन्छु है फेरि है, अलि पछि नै जानकारी दिन्छु म।
निकै हो।
आजकै हो रहेछ यार।
हिजो बनाउनु छैन।
ए एक्सिडेन्ट, एक्सिडेन्ट हिँड न छिटो, बिचरा त्यसलाई झ्याउ भयो। ए हिँड्ने छैन त्यो महाशय, सरी। तर मलाई होइन यो विमल नगरको के यो घरको सेपहरू नि यस्तो धेरै मनपर्छ क्या। अनि उता थर्पु पनि छ क्या उतापट्टिको, अनि त्यहाँ माथि यो माथिको हेऱ्यो पहरा नि, यो रक क्लाइम्बिङ पनि गर्छ क्या यहाँ। यहाँ भिडियो बनाउने भने हो, तर गाडी रोक्न पो दिन्छ कि यार। उहाँ भने हेऱ्यो सिनमा भने बाइक रोकेर। अँ उहाँकै आयो गाडी। हिँड हिँड, ए पहिरो झरे चाहिँ कहाँ यिनीहरूले बस्नै दिन्न अब झन्।
पहिलो भएर त तलको उ गरेर
के
विमल नगर चाहिँ भर्खर बनाउन आएको है।
ए यहाँ मैले भिडियो बनाउने भनेको गाइज होइन, बट उतापट्टिबाट जाम भएर रहेछ बाटो, सायद पहिरो खसेको नि हुनसक्छ।
यहाँ भर्खर बनायो माथि तल थियो।
रोक्नै पाइन्न होला है। जे भए पनि आउँदा फेरि चाहिँ बनाइन्छ यहाँ। अब एकचोटि फेरि गाइज होइन, आफू प्लस खैरेनी हामी आइसकेका छौँ, बट हामी एना पार्क जाने कि नै भन्ने कुरा हो। यसो गोर्खा जानुभन्दा अगाडि एना पार्कमा आफ्नो ऐना पनि हेरेर गइदिउँ, अनुहार हेरिदिउँ भन्ने कुरा हो।
जाने
हिँड न अगाडि बढाउँ न एकचोटि, बढाउ बढाउ। बृहत् छलफल हुनेवाला छ क्या हाम्रो, बृहत् छलफल हुन्छ हाम्रो, बृहत् बहुत बृहत् छलफल हुनेवाला छ। जाने कि नै, जाने कि नै, जाने कि नै, जाने कि नै, जाने कि नै। यदि साथीहरू छिटो आउने टाइम आइपुग्यो भने चाहिँ जाने, यतै कता साइड लगाऊ ल, साइड लगाऊ। एकदमै ठुलो बृहत् छलफल हुँदै गर्दा कुरो केमा निष्कर्ष आयो भन्दा यहाँका मेरो टोलीहरू चाहिँ भोलि गोर्खा बजारमै आउने कुरा भयो। एन्ड हामी पनि एना पार्कमा किन नजाने सल्लाह भयो भन्दा चाहिँ त्यहाँ अहिले छहरा छैन अरे, पानी परेको 2-3 दिनमा छहरा हुन्छ अरे, अनि त्यसपछि बल्ल फोटो भिडियो बनाउन मजा आउँछ। त्यसैले अहिलेको लागि हामीले चाहिँ क्यान्सल गरेर यात्रा अब हाम्रो सुरु हुँदैछ। कहाँ अरे?
गोर्खा।
गोर्खा। ओके, हामी गोर्खाको यात्रामा छौँ होइन। अब लगभग अहिले चाहिँ घडीमा 3:30 भइसकेको छ। अब गोर्खा पुग्दा हाम्रो 5:30 हुन्छ हो है, किनकि हामी चाहिँ एकदमै गति छाडा चलाउनेवाला छैनौँ, हामी एकदमै गतिशीलमै चलाउँछौँ, गति छाडा चलाउँदैनौँ होइन। हो, जे होस् होइन, मलाई चाहिँ अब चाहिँ कस्तो भन्दाखेरि आनन्द चाहिँ किन आउँछ भन्दाखेरि चाहिँ गोर्खा छिरेपछि मलाई आनन्दको फिल हुन्छ, अनुभूति हुन्छ मलाई। किन होला प्रकाश, किन होला? हाँ, ए साँच्चै आफ्नै ठाउँ भएर, यहाँ आफ्नो ठाउँ मात्रै होइन, यहाँको सबैजना मलाई आफ्नै लाग्छ।
आफ्नो ठाउँमा।
जे भए पनि। अनि बालेन शाहलाई झन् हामीलाई स्वागत गर्नुभयो है, नमस्कार गरेर बालेन शाहले मलाई स्वागत, हामीलाई स्वागत, सबैलाई स्वागत, देशको प्रधानमन्त्री। ओ my God, Balen Shah प्रधानमन्त्री भएको हेर्ने भन्दा भन्दै यार 10 गते 1900 जुरे छ अरे, के बेजोग रमाइलो भइरह। जे भए पनि होइन, अब हामी चाहिँ यात्रा गर्छौँ है। अब खैरेनी हुँदै हामी चाहिँ अब गोर्खाको यात्रा छ, हामी एकदमै स्लोमा चल्छौँ है।
किनभने हामी भिडियो पनि बनाउँछौँ बाटोमा, त्यो एउटा के पहरामा है, एउटा राम्रो सिनमा भिडियो बनाउने। जितेकै छौ संसारलाई। तर मलाई उता माथिको त्यो टायर फ्याक्ट्रीको टावर देखेपछि मलाई एकदम मन रुन्छ मेरो। जति सक्दो छिटो सुदन गुरुङ र अर्को हाम्रो बुर्लाकोटी हुनुहुन्छ, उहाँहरूले यो टायर कारखाना खोल्नको लागि हरेक सदनको मिटिङमा जोड दिन जरुरी छ। सो हामी फाइनली गोर्खाको इन्टर गरिसकेका छौँ। मलाई आनन्द आउँछ। अब यति भएपछि एक दिनको बसाइ छ गोर्खा। भोलि कति बजीसम्म बसाइ हुन्छ हाम्रो? 10-12 बजेसम्म, 10-11 बजेसम्म हामी गोर्खा बसिन्छ होला। त्यसपछि कता कता छ हाम्रो, अन्त लमजुङ हुँदै उता ठाटी पोखरी, साँच्चै पालुङटार पनि भोलि छ हाम्रो, त्यही बाटो हुँदै आउने हो। घुमेको मात्रै होइन, फेरि घुम्न रमाइलोको साथमा यहाँ अफिसियली काम छ, एनाउन्समेन्ट हामीले बिचमा दिनेछौँ, अलि पछाडि चाहिँ एनाउन्समेन्ट पनि दिनेछौँ। बोली आएन। हामी चाहिँ अहिले मलाई यहाँ आएपछि होइन, यो ठाउँ यो के जङ्गल होइन, तलपट्टि यो दरौदी बगिरह नि त, यस्तो बवाल लाग्छ कि मलाई यहाँनिर चाहिँ। यहाँनिर आएपछि म धेरै जसो प्रायः आउँदाखेरि रोकेर बसेको हुन्छ, तर चाहिँ अलिकति ढुङ्गाहरू खस्छ कि अनि रिस्क त हुन्छ। तर अहिले चाहिँ झरी परेको छैन, झरी परेको बेला त म बस्दा नि बस्दैन, किनकि मलाई डर लाग्छ यो ढुङ्गाहरू। धेरै ठाउँ परेको छु म, यो अझै माथि चुमरुङ जाँदाखेरि धेरै ठाउँमा परेको छु म। जस अब एउटा दुईवटा भिडियो बनाइन्छ यहाँ, एउटा दुईवटा भिडियो खतरा भिडियो बनाइन्छ। त्योभन्दा पहिला पिसाब खुल्ला दिशा मुक्त क्षेत्र हो यो। ए आइयो होइन, बिचमा एकछिन चाहिँ जङ्गलमा भिडियो पनि बनायौँ एकछिन होइन, खतरा खतरा भिडियो बनाएको छौँ। म चाहिँ मेरो टिकटकमा हाल्छु, गएर हेर्न सक्नुहुन्छ। यस्तो बवाल बवाल भिडियो होइन। सो अब दरौदी काटिसकेपछि गोर्खा आउन धेरै टाइम त लाग्दैन। एनिवे गोर्खा गइसकेपछि सिपीमा गएर एकछिन बस्ने हो होइन त। माछी मार्न जाउन दाजै काला पानी। ल गाइस होइन, अब गोर्खा कति मिनटमा पुऱ्याउँछ मलाई ल भन त। अब मलाई गोर्खा 10 मिनटमा पुऱ्याउँछ। अनि हामी लक्ष्मीको बजारमा छौँ अहिले। गोर्खा आइसकेपछि यहाँको पानी खाने बानी छ मेरो, एकदमै मिठो हुन्छ यहाँको पानी होइन। के ठाउँ भन्छ ल, धारा पानी समथिङ समथिङ है। धारा पानीमा पानी खान पसेको थिएँ, बट त्यहाँ चाहिँ धमिलो धमिलो गङ्गटाहरूले माथि ठुलो ठुलै माछाले हल्लायो जस्तो भयो, सबै छोक्रा छोक्रा आएको थियो कि पानी खाइनँ। त्यो पनि मुख धोएँ, त्यहाँको पानीले मुख धोएपछि दिनभरिको कालै गयो जस्तो लाग्यो मलाई। त्यो के धारा पानी नै भन्छ जस्तो लाग्यो त्यसलाई होइन। एनिवे अब गोर्खा आइपुग्यौँ हामी। आजको बसाइ गोर्खा हुनेछ, रमाइलो हुनु। आज बेलुका लोकल कुखुरा खुवाउनुपर्छ मलाई, हुन्छ कि नै? ए ल, पुच्छर तिमी खाऊ, टाउकोमा खाम्ला। ओ सो गाइज होइन, हामी म गोर्खा आएर पनि गोर्खाको यो लोकल चियाहरूमा आइसकेको छु। एन्ड यहाँ आइसकेपछि यसो चिया खाऊँ, फ्रेस हुँ। मोबाइल पनि चार्ज छैन अब, जम्मा 3% छ, मैले सुट गरिरहेको छु। अब एकछिन यहीँ बसेर मोबाइल पनि चार्ज गर्छु म। त्यसपछि यसो यहाँ एक दुईजना साथीहरू भेट्न आउँदैछन्, भेटघाट पनि गर्ने हो। यहाँसम्म आइपुग्दा रमाइलो भयो आजको यात्रा। लगभग यो भ्लग पनि यहीँ एन्डिङ गर्छु है। यो भ्लग आज यहीँ एन्डिङ गर्छु। अब मोबाइल चार्ज पनि गर्नुपर्छ, अब एकछिन कुराहरू पनि छन्। अनि त्यसपछि चाहिँ अब भोलि कता कता जान्छु, भोलिको भ्लग म गोर्खाबाट सुरु गर्छु। So thanks for watching guys and special thanks Prabhas, आज यहाँसम्म राम्रोसँग सेफली ल्यायो ड्राइभर। ओके गाइज, अर्को भ्लगमा भेट हुन्छ हाम्रो। Bye bye.
A lullaby sung to the open